आत्माको सिद्धिका लागि, मतलब आत्माको मोक्षका लागि, मुक्तिका लागि वेदमा 10 उपाय जो बताइएको छ। 10 उपाय भनेको स्वाध्याय, वेदको अध्ययनद्वारा मुक्ति प्राप्त हुन्छ। गार्हस्थ जो गृहस्थ आश्रममा रहेर गृहस्थ उचित जो हामीले चर्चा गरिसकेका छौँ पूर्ववर्ती सत्रहरूमा, तत्अनुरूपको गृहस्थ धर्म कसैले निभाउँछ भने मोक्ष प्राप्त हुन्छ। सन्ध्या वन्दन आदि अनि कृच्छ चान्द्रायण आदि व्रतहरू, यज्ञ अनि पूर्त कर्म, योग, दान, गुरु शुश्रूषा एवं समाधि, यी 10 चाहिँ के हुन् त भन्दा क्रमयोग। यी चाहिँ के छन् भन्दा सिद्धिका लागि, मोक्षका लागि, आत्मा सिद्धि भनेको मोक्ष प्राप्तिका लागि 10 उपायहरू हुन्। त ब्राह्मणका यी 10 उपाय जो छन्, यी 10 उपाय नै तपद्वारा प्राप्त हुन्छ। ब्राह्मणका लागि तप नै यज्ञ हो, क्षत्रियका लागि युद्ध यज्ञ हो, वैश्यका लागि घृत आदि हविष्यको आहुति यज्ञ हो, शूद्रका लागि तिनै वर्णको सेवा नै यज्ञ हो। यस प्रकार यज्ञ आदिका सम्बन्धमा चर्चा गर्दै स्वयं ब्रह्माले नै सत्ययुग, त्रेता आदि विविध रूपमा कालको भेदको विधान गरेर अनादि एवं अनन्त जो काल छन् ती काललाई लोकको सृष्टि एवं संहारको चाहिँ कार्यभार सम्पन्न भएको भन्ने सम्बन्धमा चर्चा गर्दै ब्रह्माजीको दिन बिते पछाडि रात्रि जो आरम्भ हुन्छ, रात्रि आरम्भ भएपछि कस प्रकार सृष्टिको लय हुन्छ। सृष्टिको क्रम हामीले पूर्ववर्ती अनेक अध्यायहरूमा श्रवण गर्यौं, पहिलेका चाहिँ अनेक पर्वहरूमा श्रवण गर्यौं। अब यहाँ व्यासजीले चाहिँ आफ्ना पुत्रलाई के भन्नुहुन्छ त भन्दाखेरि त्यो सृष्टिको लय कसरी हुन्छ त रात्रिमा, ब्रह्माको रात्रिमा, र सृष्टिको लय अनि त्यो लोकेश्वर ब्रह्माजीले चाहिँ स्थूल जगतको अत्यन्त सूक्ष्म गरेर कसरी लीन गर्नुहुन्छ। जब प्रलयको समय आउँछ, आकाशमा चाहिँ सूर्य एवं तलबाट अग्निका साथ ज्वालाहरू संसारलाई भस्म गर्न लाग्छन्। सारा जगत ज्वालाहरूबाट व्याप्त भएर चाहिँ ज्वाजल्यमान हुन लाग्छ। भूतलका जति पनि चराचर प्राणीहरू छन् ती चाहिँ दग्ध भएर पृथ्वीमा एकाकार हुन्छन्। जो तत्त्व छ तत्तत्त्वमा गएर एकाकार हुन्छ। तत्पश्चात स्थावर जङ्गम सम्पूर्ण प्राणीहरू चाहिँ के छ त भन्दा यस प्रकार पृथ्वीमा लीन भए पछाडि तृण वृक्ष आदि रहित यो भूमि कछुवाको ढाड जस्तो देखिन लाग्छ। के पनि नभए जस्तो, जस्तो यो संसारमा मान्छे पनि छैनन्, घर पनि छैनन्, यो रुख बिरुवा पनि केही पनि छैनन्, कस्तो देखिन्छ त्यो कछुवाको ढाड जस्तो, केही हुन्न नि त्यसमा। यस प्रकार कछुवाको ढाड जस्तो देख्न लागिन्छ यो पृथ्वी। तब यस प्रकार तत्पश्चात जलले चाहिँ पृथ्वीको गुण गन्धलाई ग्रहण गर्छन्। तब गन्धहीन भएको पृथ्वी आफ्नो कारणभूत जलमा लीन हुन लाग्छ। तत्पश्चात जलमा गम्भीर शब्द गर्दै चारैतर्फ चाहिँ यस प्रकार अनेक प्रकारका छालहरू आउन लाग्छन्, तल तरङ्गहरू उठ्न लाग्छन्, सम्पूर्ण विश्वलाई चाहिँ आफैमा निमग्न गर्न लाग्छन् जलले। तत्पश्चात तेजले चाहिँ जलको गुण रसलाई ग्रहण गरेर रसहीन जल तेजमा गएर लीन हुन लाग्छन्। त्यस समय आगोको लपेटा सूर्य चाहिँ के छन् त भन्दा सूर्यले चाहिँ आफूमा अध्ययन गर्न लाग्छन्। चारैतर्फबाट सूर्यले ढाक्न लाग्छन्। सम्पूर्ण आकाश ज्वालाहरूले व्याप्त भएर प्रज्वलित समान देखिन लाग्छ। फेरि तेजको गुण रूपलाई चाहिँ वायु तत्त्वले ग्रहण गर्छन्। तत्पश्चात आगो शान्त हुन्छ एवं वायुमा चाहिँ गएर यस प्रकार तेज मिलिसके पछाडि तब त्यो वेगले चाहिँ सारा आकाशलाई चाहिँ के छ त भन्दा क्षुब्ध गर्न लाग्छ। तत्पश्चात आकाशले चाहिँ वायुको गुण स्पर्शलाई चाहिँ ग्रसित गरिसके पछाडि वायु शान्त हुन्छन्, आकाशमा गएर लीन हुन्छन्। आकाश चाहिँ के छ त भन्दा महान शब्दले युक्त भएर यस प्रकार चाहिँ एक्लै रहन्छन्। आकाशमा रूप, रस, गन्ध एवं स्पर्शको नाम पनि रहन्न, कुनै पनि प्रकारको मूर्त पदार्थको सत्ता रहन्न, जसको शब्द सबै लोकमा चाहिँ त्यो फैलिने गर्थ्यो। त्यो आकाश केवल शब्दको गुणले युक्त भएर शेष रहन्छ। तत्पश्चात दृश्य प्रपञ्चलाई व्यक्त गराउने मन आकाशको गुण शब्दलाई चाहिँ यस प्रकार जो मनबाटै प्रकट भएको त्यो चाहिँ के छ त भन्दाखेरि आफूभित्र चाहिँ लीन गरेर यस प्रकार मन एवं अव्यक्त महत्त्व चाहिँ ब्रह्माको मनमा गएर लीन हुन्छन् र ब्राह्म्य जो ब्रह्म प्रलय जो भनिएको छ यो ब्रह्म प्रलय चाहिँ यहाँ पूर्ण हुन्छ। प्रलयको समयमा चन्द्रमा व्यक्त मनलाई चाहिँ आत्मा गुणमा प्रविष्ट गरेर स्वयं यस प्रकार ग्रसित गर्छन्। तत्पश्चात शान्त हुन्छन्। फेरि चन्द्रमामा चाहिँ यी सारा तत्त्वहरू सूक्ष्म रूपमा उपस्थित रहन्छन्। तत्पश्चात अव्यक्त मन दीर्घकालमा त्यो व्यक्त मनसहित चन्द्रमालाई आफ्नो वशीभूत गरेर समिष्ट बुद्धिले चाहिँ यो बुद्धिले चाहिँ सङ्कल्पपूर्वक यसलाई ग्रसित गर्छ। त्यो बुद्धि जो छ त्यो परम उत्तम ज्ञाता हो। किन यो सबै थोक गएर त्यही लीन हुन्छ, यसकारण त्यसलाई चाहिँ परम उत्तम ज्ञाता मानिएको छ। अब काल चाहिँ समय समष्टि बुद्धिलाई जब ग्रस्न लाग्छ, शक्ति त्यो काललाई चाहिँ आफ्नो अधीन गर्छ, तब महाकालले चाहिँ शक्तिलाई एवं परब्रह्म श्रीकृष्णले महाकाललाई चाहिँ आफ्नो अधीनमा गर्छन्। यस प्रकार सबै थोक चाहिँ लय हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै तब ब्राह्मणहरूको कर्तव्य के हो र ब्राह्मणहरूलाई चाहिँ ती कर्तव्यशील आफ्नो कर्तव्यमा लागेका ब्राह्मणहरूलाई दान दिनाले चाहिँ के फल प्राप्त हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै ब्राह्मणको कर्तव्य प्रतिपादन गर्दै कालरूप नदी पार गर्ने उपायका रूपमा चाहिँ यस प्रकार जो आफ्नो धर्म अनुसार कार्य गर्नेवाला श्रद्धालु मन एवं इन्द्रियलाई संयममा राख्नेवाला विद्वान, कसैको दोष कहिले नकोट्याउनेवाला व्यक्ति, धर्म एवं अधर्मको विशेषज्ञ र सम्पूर्ण प्रकारका चाहिँ निन्दा प्रशंसा सबैबाट उपरत उठेको व्यक्ति छ, त्यस्तो व्यक्तिले सम्पूर्ण दुःखबाट पार पाउँछ। र त्यस्तो व्यक्ति जो धैर्यवान छ, प्रमाद शून्य छ, जितेन्द्रिय छ, धर्मज्ञ छ, मनस्वी छ, हर्ष मद क्रोधबाट रहित छ, त्यस्तो ब्राह्मण कहिले विषाद प्राप्त गर्दैन। त्यस्तो व्यक्तिलाई चाहिँ के छ त भन्दाखेरि काल रूपी यो जो नदी छ त्यसलाई त्यस्तो व्यक्तिले पार पाउन सक्छ भन्ने सम्बन्धमा यहाँ चर्चा गर्दै अब ध्यानका सहायक योग, तिनको फल, सात प्रकारको धारणाहरूको वर्णन तथा सांख्य एवं योग अनुसार ज्ञानद्वारा मोक्षको प्राप्तिका सम्बन्धमा चर्चा गर्दै व्यासजी भन्नुहुन्छ, मनुष्य के छ त भन्दा अब डुङ्गा छ मानिलिउँ, कतै समुद्रमा जलको प्रवाहमा चाहिँ त्यो डुङ्गा के हुन्छ भने कहिले घोप्टो पर्छ, कहिले उत्तानो पर्छ, डुब्छ, निस्किन्छ, कहिले छालले यताबाट उता पुर्याउँछन्, कहिले उता पुर्याउँछन्। मान्छेको जीवन पनि करिब करिब त्यस्तै छ। र जसरी त्यो चाहिँ मनुष्य त्यही डुङ्गा जस्तै गरी अब मान्छे त्यहाँ डुब्यो भने कुनै उपाय लगाएर कतैबाट नाविक सहितको डुङ्गा प्राप्त भयो भनेदेखि पार लाग्ने चाहिँ उपाय लाग्न सक्छ। त्यसै प्रकार यो संसार सागरमा चाहिँ डुबेको व्यक्ति जो छ सङ्कटबाट मुक्त हुन चाहन्छन्, तर ती सङ्कटबाट मुक्त हुनका लागि ज्ञान रूपी नौकाको आश्रय लिनुपर्छ, जुन सबैभन्दा गर्न मन लाग्दैन। अब त्यो ज्ञान रूपी नौकाको जुन आश्रय लिनुपर्ने त्यही चाहिँ सबैभन्दा गर्न मन लाग्दैन। कहाँ अब फेरि त्यो प्रवचन सुन्ने, कहाँ अब रामायण महाभारत पढ्ने, कता पढ्ने, यसो गर भन्छन् त्यसो नगर भन्छन्, गर र नगर भन्दा भन्दै जीवन बित्छ, कहाँ त्यो सबै गर्ने, मन लागे खान नि नपाउने र मन लागे गर्न नि नपाउने र कहाँ ज्ञान सुन्ने। त्यही भएर त आजकल कथा सथा हन्ठामा पनि भागवतमा पनि ज्ञान दिने भन्दा नि अब यसो चाहिँ नाच्ने गाउने उफ्रिने पाफ्रिने गर्ने ओर्ने अलिअलि पैसा सैसा जम्मा गर्ने, के काम गर्ने छ पुरा गर्ने, छोड्दैन भयो। किन सुन्नेलाई सुन्नै छैन, जबरजस्ती सुनाएर हुन्थ्यो। तर जसले यो संसार सागरबाट पार पाउन चाहने हो तिनलाई वेदोक्त शास्त्रको ज्ञान नितान्त आवश्यक छ। जसले ज्ञान रूपी नौकाको आश्रय लिएका छैनन् तिनको डुबान निश्चित छ यो जगतमा। बुद्धिद्वारा तत्त्वको पूर्ण निश्चय जसको भएको छ त्यस्ता धीर व्यक्तिले आफ्नो ज्ञान नौकाद्वारा अरू अज्ञानीहरूलाई पनि भवसागरबाट पार गर्न सक्छन्। तर के छ भने अज्ञानी जो छन् न अरूले दिएको डुङ्गामा चढ्न खोज्छन्, न कुनै प्रकारले आफै चाहिँ डुङ्गा बनाएर उद्धार हुन चाहन्छन्। समस्या त्यो छ कि ज्ञानको नौकाद्वारा पार त हुन्छ, तर पार लाग्न न इच्छा गर्छन्, न अरूले दिएको नौकामा ए चढ न भनौँ न चढ्न मान्छन्। समाहित चित्त मुनिले के छ त भन्दा हृदयको राग आदि दोषहरूलाई नष्ट गरेर योगमा चाहिँ योग मार्गमा, योग मार्ग भनेको जुन मार्गद्वारा योग हुन्छ, आत्माको परमात्मासँग योग भनेको सम्बन्ध जोडिन्छ, त्यस्तो मार्ग जो छ त्यो मार्गमा सहायता पुर्याउने देश, कर्म, अनुराग, अर्थ, उपाय, अपाय, निश्चय, चक्षुष, आहार, संहार, मन एवं दर्शन, यी 12 योगको आश्रय लिएर ध्यानको चाहिँ अभ्यास गर्नुपर्छ। अब यो चाहिँ के छ त भन्दाखेरि ध्यान योगका साधक आजकल त आँखा चिम्लेर बसे पछाडि मनमा जे सोचे पनि ध्यान योग भयो, तर ध्यान योगका चाहिँ 12 योगहरू छन्। ध्यानका 12 योगहरू के छ त भन्दा ध्यान योगको साधकले चाहिँ पहिलो कुरो आसन जो छ यस्तो स्थानमा आसन लगाउनुपर्छ जहाँ समतल होस् र के होस् त भन्दाखेरि पवित्र पनि होस्। ध्यान गर्छु भन्ने व्यक्ति कुचुक्क कोठामा बसेर अघि सुतेको खाट त्यहीँ छ, सुतेको ओछ्यान त्यहीँ छ, त्यो चाहिँ त्यसमा पानी छर्किने त्यो तन्ना सन्ना धुनी कहाँ हो कहाँ हो, अघि हिजो बेलुका लगाएर सुतेको लुगा त्यसै छ ज्यानमा, नुहाइसकेर पनि त्यो मान्छे लुगा फेरेको छैन, नुहायो फेरि त्यही लुगा लाएर आयो, ए हिजो लगायो त हो नि के भएको छ र भनेर। त्यसले हुन्न के छ त भन्दा जमिन पवित्र हुनुपर्छ, अर्थात् बस्नु जमिनमै पर्छ। घरको 7 तलामाथि बसेर ध्यान हुन्न। ध्यान गर्नका लागि पहिले त भूमिको स्पर्श हुनुपर्छ। एकपटक यसै गरी भन्दै थिएँ, यो चाहिँ व्यासजीले सुखदेवजीलाई सुनाउनु भएको कुरो हो फेरि। अनि मलाई के भनेर उल्टो उपदेश दिँदै थिए एकजना हाम्रा मित्रले, हाम्रो घर पनि त जमिनमै अड्डिया छ भन्दै, अत घर पनि जमिनमा अड्डेको छ भनेर भने। अनि उसो भए त अन्न पनि त त्यही जमिन माटोले दिने हो, माटै खाने गर्नुहोस् न त भनी। अब के भन्नु, उहाँ 5 तला 6 तला माथि बसी म जमिनमै छु भन्न कहाँ मिल्यो? घर पो जमिनमा अड्डिया छ त, त्यहाँ 5 तला बस्ने माथि बस्ने मान्छे त जमिनमा कहाँ छ त, ऊ त उहाँ माथि पुगेको नि। र के छ त भन्दाखेरि पहिले जमिन समतल हुनुपर्छ र पवित्र हुनुपर्छ, तीर्थ क्षेत्र हुनुपर्छ। निर्जन वन, गुफा वा पवित्र तीर्थ क्षेत्र, यस्तो स्थानलाई देश योग भनिन्छ। घरमा बसेर ध्यान हुन्न, घरमा बसो एकछिन यसो आँखा चिम्लेर बसो, यता दुख्छ लुन ढाड दुखो भनौँ, यसो चाहिँ पछाडि फर्के हटेर चाहिँ खाटतिर अडेस लाग्यो, यसरी ध्यान हुन्न। ध्यान योगको साधना चाहिँ गर्ने हो भनेदेखि पहिले छ देश योग। 12 प्रकारका योगहरू मध्येबाट जो ध्यानका लागि चाहिने 12 प्रकारका योगहरू देश योग जो भनिन्छ सबैभन्दा पहिले देश कर्म अनुरागार्थ देश योग भनेको स्थान जो चाहिँ निर्जन वन, गुफा वा पवित्र तीर्थस्थल होस् र त्यो ठाउँमा पनि समतल होस् जमिन र पवित्र होस्, गाईको गोबर आदिद्वारा लोटाइएको होस्, यसलाई देश योग। अब आहार विहार चेष्टा, सुत्नु उठ्नु यी सबै परिमित एवं नियम अनुकूल हुनुपर्छ, यसलाई कर्मयोग भन्छन्। कर्म नाम गरेको योग हो कि आहार विहार सबभन्दा पहिला ठिक हुनु पर्यो। अब यहाँ संसारमा मान्छे कस्ता उत्पन्न हुन लाग्यो भनेदेखि आहार विहार एकछिन अलि ठिक छैन, त्यही भएर बिहान एकछिन आँखा चिम्लेर चाहिँ सास फेर्ने गर्छु हुँ हुँ गरेर। अरे आहार विहार ठिक भएपछि बल्ल योगमा लाग्ने हो, आहार विहार ठिक गरेर अनि बल्ल ध्यानमा लाग्ने हो। आहार विहार चाहिँ मन लाग्दैछ, आहार विहार चेष्टा, सुत्नु र उठ्नु यी दुईटा, सुत्ने समय ठिक हुनुपर्छ, उठ्ने समय ठिक हुनुपर्छ। यो नियम अनुकूल भए पछाडि यसलाई कर्म नामक योग भन्छन्। परमात्मा एवं परमात्मा प्राप्तिको साधनमा तीव्र अनुराग राख्नु, यसलाई अनुराग योग भनेको छ। जुन जुन माध्यमद्वारा परमात्मा श्रीहरिमा ध्यान लाग्छ, मन लाग्छ, ती कर्महरू चाहिँ मरिमेटेर गर्नु, यसलाई अनुराग योग भन्छन्। ध्यान योगमा पनि यो आवश्यक छ। अनि यसै प्रकार केवल आवश्यक सामग्री मात्र राख्नु, यसलाई अर्थयोग भन्छन्। जतिद्वारा म भोलिसम्म बाँच्छु भन्ने लाग्छ त्यति कुरा मात्र राख्नुपर्छ ध्यानीहरूले, ध्यान गर्छु भन्नेहरूले। टन्न सङ्कलन गर्ने, त्यस पछाडि चाहिँ आँखा चिम्लेर ध्यान गरेको छु भन्ने, तर मनमा त्यसलाई यति दिएको थिएँ त्यो कसरी उठाउने, के काम गर्दा चाहिँ यो पैसा बढाउन सकिएला। घर गाडी त भएको हो, तर गाडी त्यो छिमेकीले अलि ठुलो किन हो, अब त्यसका अगाडि धन सम्पत्ति ऐश्वर्य श्री सम्पत्ति हेर्दा म माथि नै छु, मलाई के भन्लान् मान्छेले भनेर आँखा चिम्लेर जगतको चिन्तन गर्ने ध्यानमा कि ध्यानमा हुने व्यक्तिले यति सामग्री मात्र उसँग हुनुपर्छ जसद्वारा अब योभन्दा अगाडिको छाक टरोस्, कि भरेकोसम्म छाक टर्ने छ भने अब भयो पुग्यो। यो ध्यान योगको लक्षण हो। अनि ध्यान उपयोगी आसनले जुन आसनमा जुन बस्नु उपाय योग भनिएको छ, भनेको पद्मासनमा बस्नु पर्यो। पद्मासनमा बस्ने भने पछाडि अब अहिलेका व्यक्तिहरूलाई त संसारमा 90%लाई त्यो पद्मासनमा बस्नै सक्दैनन्, बस्न सक्ने पनि 1 घन्टा, 2 घन्टा, 4 घन्टा बस्लान्, कति बेर बस्छन्? यहाँ खुट्टा बाउडेर ज्यान पुरै दुख्न लागेर त्यो बस भन्नेलाई नै कुटम कुटम जस्तो लाग्ने स्थिति हुन्छ। त्यसकारण ध्यान योग। अब यो जुन भयो उपाय योग। अब अर्को के छ? अपाय योग। उपाय योग भनेको आसन, आसनको सिद्धि। अपाय योग भनेको चाहिँ संसारका विषय र नाता गोता इष्ट मित्र भाइ बन्धु आदि सम्बन्धबाट आसक्ति र ममता हटाउने चाहिँ यसलाई अपाय योग भन्छन्। ध्यानको अर्को चरण भनेको अपाय योग हो, जो चाहिँ अब के हुनु पर्यो? संसारका विषयबाट मन हटाउनु पर्यो। संसारका विषय भनेपछि नाता गोता इष्ट मित्र सङ्गी सम्बन्धी सबै परे, यिनबाट मन हटाउनु पर्यो। हामी त ध्यानै तिनका लागि गरिदिन्छौँ, तीबाट मन हटाउनु पर्ने चाहिँ ध्यानका योगका चरणहरू हुन्। हामी चाहिँ ध्यान पनि तिनका लागि गरिदिन्छौँ। अनि निश्चय योग, निश्चय योग भनेको गुरु एवं वेद शास्त्रको वचनमाथि विश्वास राख्नु, यो निश्चय योग हो। निश्चय योग पश्चात चक्षुर आहार, तत्पश्चात निश्चय योग पछाडि चक्षुर योग। चक्षुर योग भनेको आँखालाई चाहिँ नासिकाको नाकको अग्रभागमा स्थित गर्नु, यसलाई चक्षुर योग भनिएको छ। तत्पश्चात आहार योग, शुद्ध एवं सात्विक भोजन एक दिनमा एक पटक मात्र, यो आहार योग भयो। विषय एवं विषयतर्फ हुने मन इन्द्रियका जो स्वाभाविक प्रवृत्ति जो छ त्यसलाई रोक्नु संहार योग। अनि यहाँ त आजकल उल्टो हुन्छ यो संहार योगमा पनि। के छ त भन्दाखेरि अब हृदयबाट प्रकट हुने मन इन्द्रियका जो स्वाभाविक प्रवृत्ति छ त्यसलाई रोक्नु ध्यान योगको चाहिँ अन्तर्गतको संहार योगको चाहिँ विधि हो। ध्यानमा बसेको थिएँ, यस्तो मनमा आयो, त्यही भएर म त त्यही गर्न हिँडेँ भन्छ। उल्टो हुनुपर्ने चाहिँ यसलाई रोक्ने यो संहार योग हो। मनलाई सङ्कल्प विकल्प रहित एकाग्र गर्नु मनोयोग र के छ भन्दा जन्म मृत्यु जरा एवं रोग आदिबाट हुने महान दुःख एवं दोषलाई चाहिँ वैराग्यपूर्वक दर्शन गरेर यी सबैबाट उपरत हुने मार्ग समात्नु दर्शन योग। अब यी योगद्वारा सिद्धि प्राप्त यदि गर्नु छ भने यी 12 योगलाई चाहिँ अवलम्बन गर्नुपर्छ, अन्यथा सिद्धि प्राप्त हुन सक्दैन। बेकारको श्रम मात्र हो, समय खेर फालेको मात्र हो, ढोङ्ग मात्र हो, नाटक मात्र हो। यस प्रकार चाहिँ यहाँ ध्यान योगको अभ्यासका सम्बन्धमा व्यासजीले बताउनुहुन्छ। अब के भन्छन् भन्दाखेरि अनि महाभारतमा लेखेकै जसरी मात्र गरेर मात्र योग हुन्छ भन्छन्। योगको व्याख्या नै महाभारत आदि ग्रन्थले गर्छ, त विधान पनि यसैले गर्छ होला। यो त कस्तो भयो भनेदेखि त्यो नाम निकालेर तालिम गरेर बन्दुक सन्दुक चलाउन सिकेर अनि मात्र चाहिँ त्यो ड्रेस लगाउन पाइने आर्मीको जस्तो हामी त्यसै लगाएर बन्दुक बोकेर हिँड्छौँ भने जस्तो। त्यसै लगाएर बन्दुक बोकेर हिँडेर तलब पनि पाइन्न, थाहा पायो भने समातेर लगेर थुन्छन्। त्यस्तै स्थिति हो यो। यो विधि नियम अनुसार गयो भने हुन्छ, नत्र समाजमा पाखण्ड यस प्रकार चाहिँ बढ्दै जानुको मूल कारण नै हामीले शास्त्र अनुकूल आचरण नगरेर नै हो। यस प्रकार व्यासजी अगाडि भन्नुहुन्छ यो योग भनेको सुन्दर रथ समान छ। यो धर्म चाहिँ के छ त भन्दाखेरि यो योग रूपी रथको चाहिँ बस्ने बैठक चाहिँ धर्म हो। लज्जा भनेको आवरण हो योगीहरूको। योगमा स्थित हुने व्यक्ति लज्जाशील हुन्छ। अनि के छ त भन्दाखेरि अपान वायु चाहिँ यो रथको धुरी हो, प्राणवायु यसको जुवा हो, बुद्धि आयु हो। यस प्रकार यो रथ ज्ञान नै चाहिँ के हो त भन्दाखेरि यो योग रूपी रथको सारथी हो। अनि शास्त्र नै, सम्पूर्ण शास्त्र नै यो ज्ञान, यो योग रूपी रथको चाहिँ चाबुक हो। यस प्रकार सूक्ष्म गुण जो छन् त्याग रूपी सूक्ष्म गुणहरू यसका अनुगामी पृष्ठ रक्षक हुन्। श्रद्धा एवं इन्द्रिय दमन यो रथको अगाडि हिँड्ने रक्षकहरू हुन्। मंगलमय रथ चाहिँ ध्यानको पवित्र मार्गमा जो हिँड्ने, यस्तो प्रकारले रथसँग तुलना गर्दै यो ध्यान योगको विधिविधान सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। अनि ध्यान योगका साधकहरूको वाणी संयमित गरेर पृथ्वी, जल, तेज, वायु, आकाश, बुद्धि एवं अहंकार सम्बन्धी सात धारणाहरूमाथि सिद्धि प्राप्त गर्न सक्छन्। गन्ध, रस, रूप, स्पर्श, शब्द, अमृति एवं निश्चयसँग सम्बन्धित 7 प्रधारणाहरू चाहिँ के छन् त भन्दाखेरि यी पार्श्ववर्तिनी एवं पृष्ठवर्तिनी छन्। साधकले क्रमशः पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार एवं बुद्धिलाई चाहिँ ऐश्वर्य, बुद्धिको ऐश्वर्यमाथि अधिकार गरेर तत्पश्चात क्रमपूर्वक अव्यक्त ब्रह्मको चाहिँ ऐश्वर्यलाई प्राप्त गर्न सक्छन्। यो पातञ्जल योग दर्शनमा यस सम्बन्धमा देशबन्ध चित्तस्य धारणा, कि एक देशमा चित्तलाई एकाग्र गर्नु जो छ यो धारणा हो। साधकले सर्वप्रथम पृथ्वी तत्त्वमा चित्तलाई लगाउनु पर्छ, अनि तत्पश्चात यो धारणाले पृथ्वी तत्त्वमाथि चाहिँ अधिकार हुन्छ, पृथ्वी तत्त्वलाई जित्छन्। फेरि पृथ्वी तत्त्वलाई चाहिँ जल तत्त्वमा विलीन गरेर जल तत्त्वको धारणा गर्नुपर्छ। यस प्रकार साधकले जल तत्त्वको ऐश्वर्य प्राप्त गर्छन्। फेरि जल तत्त्वलाई अग्नि तत्त्वमा विलीन गरेर अग्नि तत्त्वलाई चाहिँ धारण गर्नुपर्छ। तत्पश्चात अग्नि तत्त्वमाथि अधिकार प्राप्त भए पछाडि अग्निलाई वायुमा विलीन गरेर चित्तलाई वायु तत्त्वमा एकाग्र गरेर वायु तत्त्वमाथि प्रभुत्व प्राप्त गरिसके पछाडि क्रमशः वायुलाई चाहिँ आकाशमा, आकाशलाई मनमा, मनलाई चाहिँ बुद्धिमा लय गरेर तत्तत् तत्त्व यस प्रकार अगाडि धारण गर्दै गएर धारणकै साथ स्तर जब चाहिँ व्यक्तिले पूर्ण गर्छ तब यो बुद्धिलाई लगेर अव्यक्त ब्रह्ममा विलीन गरिसके पछाडि ध्यान योग चाहिँ सिद्ध हुन्छ। अनि यस्ता व्यक्ति कुनै वस्तुको न अब जसमा चाहिँ यस्ता व्यक्तिहरूमा के हुन्छ भने न ममता हुन्छ न अहंकार हुन्छ। ममता अहंकार त्याग गरेर शीत उष्ण आदि द्वन्द्वबाट समान भावमा चाहिँ सहन गर्ने सामर्थ्य युक्त भएर संशय दूर भएर चाहिँ कहिल्यै क्रोध र द्वेष नगर्ने, झुटो नबोल्ने, कसैको गाली सुनेर मार्नै खाएर पनि, कुटाई पिटाई नै भेटेर पनि कसैको अहित नसोच्ने, सबैमाथि मित्र भाव राख्ने, मन वाणी एवं कर्मबाट कुनै जीवलाई कहिले कष्ट नपुर्याउने, समस्त प्राणीहरूमाथि समभाव राख्ने यस्ता योगीले चाहिँ ब्रह्मत्व भाव, ब्रह्म भावलाई प्राप्त गर्छन्। यस्ता मुनिहरूलाई चाहिँ अब शास्त्रका कुनै विधि निषेधले छुँदैनन्। जो कुनै वस्तुको कहिल्यै इच्छा नगर्ने, अनिच्छा पनि नगर्ने, आयो भने भोग गर्दैन, आएन भने ठिकै छ, न इच्छा छ न अनिच्छा छ। जस्तो हुन्छ नि, कसैलाई इच्छा चाहिँ हुन्न तर अनिच्छा हुन सक्छ नि। मिठो खाउँ भन्ने इच्छा त छैन, जे आएछ त्यो खान्छन्, तर खाने बेला चाहिँ यो नमिठो भयो त्यो नमिठो भयो भनेर कोस्न छोड्दैन। भनेपछि श्रेयको इच्छा चाहिँ छैन तर अनिच्छा चाहिँ छ केही वस्तुमा, यो पनि बन्धनको कारक हो। यसकारण इच्छा नहुनु, त्यसै गरी अनिच्छा पनि नहुनुको स्थिति हुनुपर्छ। जीवन निर्वाहका लागि मात्र जे प्राप्त हुन्छ त्यसैसँग सन्तुष्ट रहन्छन्, निर्लोभ छन्, व्यथारहित छन्, जितेन्द्रिय छन्, न केही गर्नु केही उद्देश्य प्राप्त गर्नु छ, न केही प्रयोजन छ, न केही नगर्नुसँग कुनै सरोकार छ। जसका इन्द्रिय मन कहिल्यै चञ्चल हुँदैनन्, जसको मनोरथ पूर्ण भएको छ, समस्त प्राणीहरूमाथि समान दृष्टि एवं मैत्री भाव राख्ने, माटोको चाहिँ थुप्रो, ढुङ्गा, सुन, हिरा सबैलाई समभावले देख्छन्, समदृष्टिले देख्छन्। जसको दृष्टिमा प्रिय र अप्रियको भेद छैन, जो धीर छन्, जो आफ्नो निन्दा तथा स्तुतिमा समभावमा छन्, जो सम्पूर्ण भोगमा स्पृहा रहित छन्, जो दृढतापूर्वक ब्रह्मचार्य व्रतमा स्थित छन् र जो सब प्राणीहरूमा हिंसा भावले रहित भएका यस्ता योगीहरू संसार बन्धनबाट मुक्त हुन्छन्। यस्ता व्यक्तिलाई शास्त्रको विधि निषेधको नियम लाग्दैन। अनि यस्ता ऋषिहरूले विधि निषेधको नियम पालन नगरेर तलतिर भएका व्यक्तिहरू चाहिँ तिनलाई हेरेर उहाँले पनि त गर्नुभएको छैन भन्छन्, उहाँ जस्तै भइयो त। अब ऋषभदेवले चाहिँ, ऋषभदेव नाङ्गै हिँड्नुहुन्थ्यो, उहाँलाई चाहिँ शरीरकै ख्याल छैन। जसलाई शरीरकै ख्याल छैन उसलाई लुगाको ख्याल कहाँ हुन्छ? त जसलाई शरीरको ख्याल छ उसलाई पो लाज लाग्छ त। जसलाई शरीरसँगै लिनु दिनु छैन, शरीरकै ख्याल छैन, उनी नाङ्गै हिँडे। त्यसो भनेर ए नाङ्गै हिँडे पछाडि भक्ति हुँदो रहेछ भनेर चाहिँ नाङ्गै हिँड्न त भएन नि त, त्यो त शरीरको ख्यालै छैन उहाँलाई। यो स्थितिमा पुग्यो भने अनि नाङ्गै बस्नु, लुगा लाएर बस्नु कुनै भेदै रहन्न। तर यो स्थितिमा नपुगिकन जबरजस्ती अरूले ए तिनले गरे रे, तिनै भोकै बसेर भनौँ, अनि आफू पनि भोकै बस्यो, त्यहाँबाट ग्यास्ट्रिक भयो भनौँ, अनि तिनी भोकै बसेर म पनि भोकै बस्या भनौँ, तिनैलाई गाली गरौँ फेरि। त्यसरी त कहाँ हुन्छ? यस प्रकार सृष्टिका समस्त कार्यमा बुद्धिको प्रधानता एवं प्राणीहरूको श्रेष्ठताको तारतम्यको यस प्रकार वर्णन गर्दै नाना प्रकारका भूतहरू चाहिँ समीक्षापूर्वक कर्म भूतहरूको समीक्षापूर्वक चाहिँ चर्चा गर्दै, कर्म तत्त्वको विवेचना गर्दै, युग धर्मको वर्णन गर्दै कालको महत्त्व सम्बन्धमा बताउनुहुन्छ। भन्नुहुन्छ, सत्य एवं त्रेतामा वेद, यज्ञ तथा वर्णाश्रम धर्म विशुद्ध रूपमा पालित हुन्थ्यो। द्वापर युगमा व्यक्तिहरूको आयुको ह्रास भयो, यी कुरा पनि क्षीण हुन लागे। वेदाध्ययन क्षीण भयो, वर्णधर्म क्षीण भयो। द्वापर एवं कलियुगमा वेद प्राय लुप्त हुन लाग्यो। कलियुगको अन्तिम भागमा त कि वेद कहिले काहीँ देख्न पनि सकिन्छ, नदेख्न पनि सकिन्छ। त्यो कलिको अन्त समयमा अधर्मले पीडित भएर सबै वर्णका व्यक्तिहरूको स्वधर्म नष्ट भएर जान्छ। गाई, जल, भूमि एवं औषधिका रसहरू पनि नष्ट प्राय भएर जान्छन्। जसरी वर्षा भूतलका समस्त प्राणीहरूलाई उत्पन्न गर्ने एवं सबैतर्फबाट तिनको अङ्गलाई पुष्ट गराउने गर्छन्, त्यसै प्रकार वेद प्रत्येक युगमा योगाङ्गहरूको पोषण गर्ने गर्छन्। यस प्रकार निश्चय के छ त भन्दा कालका अनेक रूपहरूद्वारा चाहिँ सारा जगत चलयमान छ। कालको न आदि छ न अन्त्य छ। प्रजाको सृष्टि गर्ने एवं अन्तमा सबैलाई चाहिँ लय गर्ने चाहिँ कालले नै गर्छन्। जो यो काल नाम गरेको तत्त्व छ, प्राणीको उत्पत्ति, पालन, संहार एवं नियन्त्रण गर्नेवाला छ भन्ने सम्बन्धमा चर्चा गर्दै सांख्य एवं शुकदेवजीले चाहिँ प्रश्न गर्नुहुन्छ। सांख्य एवं योगमा तप, ब्रह्मचर्य, सर्वस्वको त्याग, मेधाशक्ति यी साधनद्वारा तथ्यको साक्षात्कार जो मानिएको छ भने अब त्यो सांख्यमा चाहिँ अथवा योगमा चाहिँ तप, ब्रह्मचर्य, सर्वस्वको त्याग र मेधाशक्ति यी मध्ये कुनलाई त्याग्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ त व्यासजी भन्नुहुन्छ, विद्या, तप, इन्द्रिय निग्रह र सर्वस्व त्याग बिना कुनै पनि सिद्धि प्राप्त हुँदैन। यी चारवटा मध्ये एउटा त्याग्छु वा एउटालाई ग्रहण गर्छु भनेर हुन्न। सम्पूर्ण महाभूत विधाताले पहिल्यै सृष्टि गरेका कारण समस्त प्राणी समुदाय तथा सबै देहधारीहरूको शरीरमा अधिक अधिक भरिएको स्थिति छ र दुवै कान, छाला, दुवै आँखा, जिब्रो, नाक यी पाँच ज्ञानेन्द्रियहरू छन्। यिनलाई विषय अनुभवको द्वार बताइएको छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँच इन्द्रियका विषयहरू भए। यी चाहिँ सदा इन्द्रियहरूबाट पृथक छन्। कि नाक र गन्ध एउटै होइन नि, नाक छुट्टै कुरा हो, गन्ध छुट्टै कुरा हो। नाकले गन्ध थाहा पाउँछ, आफ्नो ठाउँमा छ, तर नाकले गन्ध थाहा पाउँछ भनेर नाक र गन्ध त एउटै रहेछ भन्न मिलेन। हाम्रो नाकले काम नगर्दा चाहिँ केही गनाउँदैन, हाम्रो नाकले काम नगर्दा चाहिँ केही बास्ना आउँदैन त उसो भए हुन्छ नि, यो अलग कुरा हो। जसरी मन सम्पूर्ण इन्द्रियको राजा एवं सम्पूर्ण इन्द्रियलाई चाहिँ विषयतर्फ प्रवृत्त गर्न एवं रोक्नमा समर्थ छ, त्यसै प्रकार हृदय स्थित जीवात्मा पनि मनको स्वामी, मनलाई चाहिँ के छ त भन्दा निग्रह अनुग्रह गर्नमा समर्थ छ। यस प्रकार बुद्धिमान व्यक्तिले चाहिँ यो शरीरमा पाँच इन्द्रिय, पाँच विषय, स्वभाव, चेतना, मन, प्राण, अपान एवं जीव यी 16 तत्त्वले आवृत्त 17औं परमात्मालाई चाहिँ बुद्धिद्वारा अन्तस्करणमा साक्षात्कार गर्नुपर्छ। यो नै बुद्धिको लक्षण हो। एवं सप्तदशम देहे वृतम षोडश भीर्गुणै मनीषी मनसा विप्र पश्यत्यात्मानम आत्मनिः। कि के छ त भन्दा बुद्धिमान व्यक्तिले चाहिँ शरीरमा पाँच इन्द्रिय छन्, पाँच विषय छन्, स्वभाव छ, चेतना छ, मन छ, प्राण छ, अपान छ, यी 15 तत्त्व भए। त्यो सँगसँगै यहाँ जीव पनि छ। जीव नभए त चेतना कहाँबाट आउँछ? त्यो जीव सहित 16 तत्त्वले आवृत्त यो जीवले चाहिँ के गर्नु, यो शरीरद्वारा, यो शरीरमा भएको बुद्धिद्वारा चाहिँ के गर्नुपर्छ, 17औं परमात्मालाई चाहिँ साक्षात्कार गर्नुपर्छ। बुद्धिको प्रयोग त्यही नै हो। त्यो सूक्ष्म स्वरूप परमात्मा, अन्य कुरामा बुद्धिको प्रयोगलाई प्रयोग भन्न मिल्दैन। कसरी पकाएर खाने, मिठो बनाएर कसरी खाने, नुन कति हालेपछि चिटिक्क हुन्छ भन्ने कुरामा दिमाग लगाउनलाई बुद्धिको सही प्रयोग मानिन्न। बुद्धिको सही प्रयोग भनेको परमात्मा साक्षात्कार हो। अरू सबै कार्य त चिटिक्क नुन तेल हाल्न नजानेर चाहिँ संसारमा प्राणी मर्या छन् त। नुन तेल चिटिक्क हाल्न नजाने पनि बाँचेकै छन्, नुन तेलै नखाने पनि बाँचेकै छन्। त नुनै नखाने पनि त बाँचेका छन् नि। नुनको स्पर्श भएपछि मर्ने जीव छन् संसारमा, त नुन तेल मसला नजाने पनि संसारमा बाँचेकै छन्। हामीभन्दा बुद्धिहीन भएर पनि हामीभन्दा उत्कृष्ट ढङ्गले पूर्ण आयु पनि बाँचेका छन्। भने बुद्धिको प्रयोग चाहिँ कसरी कुशका गुन्द्री र राडीबाट डनलपतिर पुग्ने, कसरी चाहिँ झोपडीबाट महलतिर पुग्ने, कसरी मिठो खाने, यसमा मात्र बुद्धिको प्रयोग गर्नुलाई बुद्धिको सही प्रयोग भनिएको छैन। त्योभन्दा त बुद्धिमान आजकल त कुकुर हुन लाग्यो उसो भए। त्यस्ता बुद्धिमान प्राणीलाई दास बनाएर चाहिँ कुकुर डोर्याएर हिँड्नुपर्ने बनाएको छ। त्यो डोर्याएर हिँड्नेसम्म ठिक छ, पार्कतिर यताउता चाहिँ कुकुरले आची गर्दै भने हातमा प्लास्टिक लगाएर उठाएर थैला हालेर हिँड्नुपर्ने गरी सेवक बनाएका छन्। उसो भए त बुद्धिको प्रयोग हामीले ज्यादा गऱ्यौँ कि कुकुरको प्रयोग ज्यादा भयो बुद्धि? त स्वामी त कुकुर भए, कुकुरको दास सेवक हुनुपर्ने स्थिति भयो त बुद्धिको प्रयोग नगरेर। तर बुद्धिको प्रयोग कसरी हुन्छ भनेदेखि जो सत्रौं परमात्मा तत्त्व छ, बुद्धिद्वारा अन्तस्करणमा साक्षात्कार गर्छौँ भने बुद्धिको भलिभाँति प्रयोग भयो।